नमस्ते सम्पूर्णमा। फेरि पनि आज हामी एसईई प्रिपरेसन क्लास अन्तर्गत अप्सनल म्याथमेटिक्स विषयको ट्रिगोनोमेट्री च्याप्टर अन्तर्गतका केही थप क्वेसन्सहरू लिएर आएका छौँ। सुरु गरौँ आजको क्वेसन्सहरूबाट। आजको कक्षाको पहिलो प्रश्न रहेको छ, if cos theta is equal to 1 by 2 a plus 1 by a, prove that cos 3 theta is equal to 1 by 2 times a cube plus 1 by a cube रहेको छ। र हामीले प्रुभ गर्नुपर्ने कुरा, to prove cos 3 theta is equal to 1 by 2 times a cube plus 1 by a cube। हामीलाई cos theta को भ्यालु दिएको छ, cos 3 theta को भ्यालु निकाल्नु भनिएको छ। सो हामीलाई थाहा छ, यसको प्रुफबाट सुरु गरौँ। Cos 3 theta को formula 4 cos cube theta minus 3 cos theta हुन्छ। अब हामीलाई cos 3 theta को भ्यालु भनेको 4 cos cube theta minus 3 cos theta हुन्छ। हामीलाई cos theta को भ्यालु दिएको छ, यो cos theta को भ्यालु यहाँ लिएर सब्स्टिट्युट गरौँ। 4 times 1 by 2 a plus 1 by a को होल क्युब। Cos theta को भ्यालु भनेको 1 by 2 times a plus 1 by a भयो, क्युब भएको कारणले गर्दा यहाँ होल क्युब भयो, माइनस 3, यहाँ पनि cos theta छ, सो यसको 1 by 2 times a plus 1 by a भयो। अब हेर्नुहोस् त, यो भनेको 4 इन्टु 1 by 2 भनेको 1 को क्युब 1 भयो, 2 को क्युब 8 भयो, यो भनेको 1 by 8 भयो। अब भित्रपट्टि हेर्नुहोस् त, a plus 1 by a छ, यसको होल क्युब भयो। A plus b को होल क्युबको formula a cube plus 3a square b plus 3ab square plus b cube भयो। अथवा यसलाई सल्भ गर्नु भने a cube plus b cube, यो दुईटाबाट 3ab common तानियो भने बाँकी रहन्छ a times a plus b। So हामी यो फर्मुला यहाँनिर युज गरौँ। A plus b को होल क्युबको formula a cube plus b cube plus 3ab times a plus b। यसलाई सल्भ गरौँ। A भनेको हाम्रो a cube भनेको a cube भयो र b cube भनेको चाहिँ 1 by a को होल क्युब भयो भनेको 1 by a cube भयो, प्लस 3ab छ, 3 हाम्रो a भनेको a नै छ र b भनेको कति छ 1 by a, 3ab times a plus b, a plus b भयो, माइनस 3 इन्टु 1 3 भयो, 3 by 2 a plus 1 by a भयो, 4 2 जा 8 भयो। यो अगाडिपट्टि कति रह्यो त भन्दाखेरि 1 by 2 a cube plus 1 by a cube, यो a र यो a cancel out भयो, plus 3 times a plus 1 by a minus 3 by 2 a plus 1 by a भयो। अब हामीले यसलाई खोलिदियौँ हामी, यो कति हुन्छ भन्दाखेरि a cube by 2 भयो, त्यसपछि प्लस यसलाई मल्टिप्लाई गऱ्यौँ, 1 1 जा 1, 2 into a cube 2 a cube, 1 by 2 a cube, 3 1 जा 3, 1 by 2 ले मल्टिप्लाई गर्यो भने 3 by 2 भयो, times a plus 1 by a minus 3 by 2 a plus 1 by a भयो, plus 3 by 2 a plus 1 by a र minus 3 by 2 a plus 1 by a cancel out भयो। यो कति भयो त भन्दाखेरि a cube by 2 plus 1 by 2 a cube भयो। यहाँबाट 1 by 2 common तान्यो भने a cube plus 1 by a cube भयो। सो यसरी हाम्रो cos 3 theta भनेको 1 by 2 a cube plus 1 by a cube, यो हाम्रो प्रुफ भयो। अब लागौँ आजको दोस्रो प्रश्नतर्फ। आरएचएसमा के दिएको छ, cos 2 theta times 1 minus 1 by 4 sin square 2 theta। अब हामीले हेरौँ त एलएचएसलाई के गर्न सकिन्छ भन्दाखेरि cos को पावर 6 थीटा छ, यसलाई हामी के गर्न सक्छौँ भन्दाखेरि cos स्क्वायरको थीटाको क्युब माइनस साइन स्क्वायर थिटाको क्युब गर्न सक्छौँ। हामीले यो गर्यो भने हामीलाई के एडभान्टेज भयो भन्दाखेरि ए क्युब माइनस बी क्युबको फर्मुला लाग्छ। So a cube minus b cube भनेको a minus b a square plus ab plus b square हुन्छ। सो मैले यतापट्टि ए क्युब माइनस बी क्युबको फर्मुला लेखेँ, a minus b times a square plus ab plus b square। Cos square theta minus sine square theta भनेको कति हो त हाम्रो मल्टिपल एङ्गलमा? कस टू थिटा भयो। त्यसपछि अब यहाँ हेर्नुहोस्, cos to the power four theta छ, sine to the power four theta छ। यसलाई हामी ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा लग्न सक्छौँ। Cos to the power four थिटालाई के लेख्न सकिन्छ भन्दाखेरि कस स्क्वायर थिटाको होल स्क्वायर। अब sine to the power four थिटालाई म के लेख्न सक्छु भन्दाखेरि साइन स्क्वायर थिटाको whole square plus cos square theta sine square theta। अब यहाँ कस टू थिटा अगाडिको पार्ट मिलिसक्यो, पछाडिको पार्टलाई हामी सल्भ गर्दै जाउँ। यहाँ हेर्नुहोस् त, a square plus b square हुन्छ। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के हो त हाम्रो? A square plus b square भनेको a plus b whole square minus 2ab भयो। अब त्यसो भए a square plus b square भएपछि a plus b whole square minus 2ab लगाउँ भनेपछि कस टू थिटा, ए भनेको हाम्रो कस स्क्वायर थिटा छ, बी भनेको हाम्रो साइन स्क्वायर थिटा छ। सो यसको भनेको ए प्लस बी, ए भनेको cos square theta plus b whole square minus 2ab, a भनेको कस स्क्वायर थिटा, बी भनेको साइन स्क्वायर थिटा। अब रह्यो plus cos square theta sine square theta। Cos two theta times cos square theta plus sine square theta भनेको 1 भयो, is equal to cos two theta cos square theta plus sine square theta भनेको 1 भयो, भित्रपट्टिको टर्म 1 स्क्वायर भयो, minus 2 cos square theta sine square theta plus cos square theta sine square theta। यो कति भयो त? सब्ट्र्याक्सन गर्दाखेरि minus cos square theta sine square theta भयो। अब हेर्नुहोस्, यसलाई कस टू थिटा भयो, 1 स्क्वायर भनेको 1 भयो र हामीलाई थाहा छ निकाल्नु पर्ने कुरा यहाँ 1 मिलिसक्यो। अब साइन टू थिटा निकाल्नु छ। साइन टू थिटा भनेको साइन स्क्वायर टू थिटा निकाल्नु छ। साइन टू थिटा भनेको चाहिँ के हो त भन्दाखेरि two sine theta cos theta। So यसलाई हामी के गर्छौँ, two sine theta cos theta divide by two पनि गरौँ अनि यसको स्क्वायर गरौँ। यसो गर्दाखेरि टू टू काटिन्छ, sine square theta cos square theta माथिकै टर्म भयो, तर हामीलाई के एडभान्टेज भयो भन्दाखेरि two sine theta cos theta भनेको साइन टू थिटा भयो। यो भनेको कस टू थिटा भयो, 1 minus two sine theta cos theta भनेको sine square sine two theta भयो, डिभाइड बाई टूको स्क्वायर भनेको फोर भयो, माथि पनि स्क्वायर छ, त्यही भएर यहाँ के भयो साइन स्क्वायर टू थिटा। यसलाई एरेन्ज गरौँ, cos two theta 1 minus 1 by 4 sine square two theta भयो is equal to RHS proved। हस् त, आजको लागि कक्षा यति नै, हामी फेरि पनि भेट्नेछौँ। नमस्ते।